दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाहले जिते 3 करोड नेपालीको मन, मन्त्रालय सङ्ख्या 22बाट 18मा घटाएपछि मन्त्रीहरूको जिम्मेवारी हेरफेर। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल सरकार संसद कार्य सम्बन्धी नियमावली बमोजिम मौजुदा मन्त्री परिषद रहेको नियुक्ति हेरफेर र कार्यविभाजन गरी मन्त्री परिषद पुनः गठन गरेका छन्। दर्शकवृन्द, राष्ट्रपतिको कार्यालय अनुसार राष्ट्रपति पौडेल नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम गत 13 चैत 2082 मा गठित प्रधानमन्त्री बालेन शाहको सिफारिसमा आज मौजुदा मन्त्री परिषद नियुक्ति हेरफेर र कार्य विभाजन गरी पुनः गठन गरेका छन्। दर्शकवृन्द, कार्य विभाजन अनुसार प्रधानमन्त्री शाहले रक्षा, गृह, विज्ञान, प्रविधि तथा नवप्ररत्न मन्त्रालय जिम्मेवारी लिएका छन्। त्यसैगरी अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले परराष्ट्र मन्त्रीमा, शिशिर खनाल ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रीमा र विराज भक्त श्रेष्ठ पूर्वाधार विकास मन्त्रीमा, सुनिल लम्साल कानुन न्याय तथा संसदीय मामिला मन्त्रीमा, सोभिता गौतम महिला बालिका लैङ्गिक तथा यौनिक अल्पसङ्ख्या र सामाजिक सुरक्षा मन्त्री सीतावादी रहेको राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकवृन्द, त्यस्तै भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावल, स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रीमा निशा मेहता, शिक्षा तथा खेलकुद मन्त्रीमा सस्मित पोखरेल, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीमा खडकराज पौडेल, सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिना, कृषि वन तथा पर्यावरण मन्त्रीमा गीता चौधरी, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा गौरी कुमार र युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवलाई तोकिएको राष्ट्रपति कार्यालय प्रवक्ता रितेश कुमार शाक्यद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। दर्शकवृन्द, ओली प्रचण्ड र देउवाले गर्न नसकेको काम बालेनले गरेर देखाए, 22बाट 18मा झारे मन्त्रालय सङ्ख्या। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, हर्क साम्पाङले फेरि मागे प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा। श्रम सरसी पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहलाई नैतिकताको आधारमा तत्कालमा राजीनामा दिन सुझाव दिएका छन्। साम्पाङले एक विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री शाहले संसद र स्वयं जनताको अपमान गरेको टिप्पणी गरेका छन्। साम्पाङले जनताको स्वरूप सदनलाई अपमान गरेर त्यही सदनबाट चुनिएको प्रधानमन्त्रीले कुन नैतिकताको आधारमा आफूलाई प्रधानमन्त्री ठानिरहेको छ भन्दै प्रश्न गरेका छन्। प्रधानमन्त्रीले संसदलाई अपमान गरेको संसद मार्फत सारा नेपाली जनताको लोकतन्त्रप्रति विश्वास लत्याएको प्रमाणित भएको भन्दै साम्पाङले संसद मर्यादा र स्थिति बसाउन नसक्ने प्रधानमन्त्री असक्षम र असफल भएको गम्भीर आरोप लगाएका छन्। दर्शकवृन्द, आफ्नो धरातल बिर्सेर जनताका प्रश्नहरूको उत्तर दिन नसक्ने लुकेर बस्ने के प्रवृत्ति हो, यसले कस्तो नजिर बसाउँछ? कर्तव्य पुरा नगर्दा अधिकार प्राप्त नहुने हुँदा न्यूनतम कर्तव्य समेत पुरा नगरेको कारण नैतिकताको आधारमा पदबाट राजीनामा दिएर मार्ग प्रशस्त गर्दा लोकतन्त्र सम्मानित हुने, जनता सम्मानित हुने देखिन्छ, विज्ञप्तिमा उनले गरेका छन्। दर्शकवृन्द, सांसदले छलेर अध्यादेशको बाटो हिँड्ने सरकारले संसद औचित्य र शक्ति याद दिलाउनु पर्ने देखिएको भन्दै उनले टिप्पणी गरेका छन्। विज्ञप्तिमा भनिएको छ, अध्यादेशको बाटो लिएर सरकार चलाउन उद्धृत प्रधानमन्त्रीले अभिभावकीय भूमिका खेल्न सकेका देखिँदैन। सीमा रक्षा गर्न नसक्ने नलायक सरकार गरिबी दुखी जनतालाई आतङ्कित बनाएर, बेघर बनाएर, बेहाल बनाएर बाहेक अर्थ केही नगरेको, न्यूनतम जिम्मेवारी समेत पुरा नगरेको प्रति खेद व्यक्त गर्दछु भन्दै प्रधानमन्त्री बालेन्द्र शाहको तारान्तर राजीनामा माग गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। वैदेशिक रोजगारका लागि ग्रिस र युएई पठाउने भन्दै रु 26 लाख ठगी गरेको अभियोगमा प्रहरीले दुईजनालाई पक्राउ गरी बिहिबार सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा काभ्रेपलाञ्चोक भुल्बो नगरपालिका 1 का 52 वर्षीय मधुसूदन पराजुली तथा पर्वत कुस्मा नगरपालिका 2 का 32 वर्षीय प्रकाश बस्तोलाई रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुका प्रवक्ता एवं प्रहरी उपरीक्षक रामेश्वर कार्कीले जानकारी दिएका छन्। उनले भने पक्राउ परेका मध्ये मधुसूदन पराजुलीले ग्रिस पठाउने भन्दै रु 23 लाख तथा प्रकाश बास्तोलाले युएई पठाउने भन्दै रु 3 लाख रकम लिई विदेश नपठाई सम्पर्कविहीन भएको भन्ने पीडितहरूको उजुरीको आधारमा पक्राउ गरिएको निजहरू दुवैजनालाई उपत्यकाका विभिन्न स्थानबाट पक्राउ गरी थप अनुसन्धान तथा आवश्यक कारबाहीका लागि आज वैदेशिक रोजगार विभाग ताचल पठाइएको प्रवक्ता कार्कीले बताएका छन्। दर्शकवृन्द, पछिल्लो समय वैदेशिक रोजगारको नाममा ठगीका घटना बढ्दै गएको भन्दै प्रहरीले सर्वसाधारण सचेत रहन आग्रह गर्दै आकर्षक तलब र छिट्टो विदेश पठाइदिने प्रलोभन नगरी आधिकारिक प्रक्रिया मार्फत मात्र वैदेशिक रोजगारमा जान सुझाव दिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, बितेको 24 घण्टामा 2144 सवारी चालक सवारी नियम उल्लङ्घनको कारबाहीमा परेका छन्। दर्शकवृन्द, यसबाट राज्यकोषमा रु 29,95,000 राजस्व दाखिल भएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार मादक पदार्थ सेवन गरेको 91, नियम विपरीत राइड सेयरिङ गरेको 151, सङ्केत बत्ती उल्लङ्घनकर्ता 149 र तीव्र गतिमा सवारी साधन हुर्काइएका 146 जनालाई कारबाही गरिएको छ। यसै गरी लेन अनुशासन पालन नगर्ने 102, निषेध क्षेत्रमा हर्न बजाउने 142, सडक पेटीमा सवारी साधन पार्किङ गर्ने 95, एकतर्फी सडकमा सवारी चलाउने 118 अन्य सवारी नियम पालन नगरेका 1110 जनालाई कारबाही गरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सरकारले संसदमा पेश गरेको 100 बुँदे आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि संसदमा छलफल भइरहेको छ। नीति तथा कार्यक्रममाथिको कार्यक्रममा भाग लिँदै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेससहित विपक्षी दलहरू कर्मकाण्डी भनेका छन् भने सत्तारूढ दल राजसभाले भने यसलाई निरन्तरताको क्रमभङ्ग भनेको छ। राष्ट्रपति रामचन्द्र पौडेल वैशाख 28 गते सरकारको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गरेका थिए। सरकारका तर्फबाट प्रस्तुत गरिएको 100 बुँदे नीति तथा कार्यक्रममाथि बिहिबारदेखि छलफल भइरहेको छ। नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सहितका विपक्षी दलहरूले यसलाई कर्मकाण्डी भनेका छन्। नयाँ उभारका साथ आएको राजनीतिक दल भएर पनि उही पुरानै ढर्रा नीति कार्यक्रम ल्याएको भन्दै विपक्षी दलका सांसदहरूले नीति तथा कार्यक्रममा आलोचना गरेका छन्। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस छलफलका लागि निर्धारित समय प्रश्न उठाएको छ। विगतमा सरकार नीति कार्यक्रममाथि एक सातासम्म छलफल हुने गरेको स्मरण गर्दै काङ्ग्रेस सांसद अर्जुन नरसिंह केसीले बहुमतको दम्भ देखाएर विपक्षीहरूको आवाज निस्तेज गर्न खोजिएको आरोप लगाएका छन्। दर्शकवृन्द, प्रमुख प्रतिपक्षी दल काङ्ग्रेससहित अन्य विपक्षी दलहरूले पनि सरकार नीति कार्यक्रम अपेक्षाकृत आउन नसकेको भन्दै आलोचना गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। चीनको बेजिङमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच ऐतिहासिक शिखर वार्ता भएको छ। व्यापार, ट्यारिफ, इरान सङ्कट र ताइवान मुद्दा केन्द्रीय छलफलमा दुवै पक्षले सहकार्य सङ्केत दिएका छन्। व्यापारिक प्रगति देखिए पनि भू राजनीतिक तनाव र रणनीतिक प्रतिस्पर्धाले विश्वको ध्यान आकर्षित गरेको छ। चीनको बेजिङमा बिहिबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ ऐतिहासिक भेटवार्ता सम्पन्न भएको छ। Tim Cook, Elon Musk, Jensen Huang सहितका ठूलो व्यापारिक टोली लिएर ट्रम्प चीन भ्रमण रहेका छन्। यो भेट विश्वव्यापी व्यापार, ट्यारिफ, इरान युद्ध र ताइवान मुद्दामा केन्द्रित हुने रहेको छ। अमेरिकी राष्ट्रपति 10 वर्षपछि चीनको भ्रमणमा आएका छन्। दर्शकवृन्द, ग्रेट हल अफ the पिपुलमा औपचारिक स्वागतपछि दुई नेताले द्विपक्षीय वार्ता गरे। सी जिनपिङले हामी साझेदार हो, प्रतिद्वन्द्वी होइन भन्दै साझा हित जोडे। ट्रम्पले सीलाई महान नेता भन्न प्रशंसा गर्दै हाम्रो सम्बन्ध पहिलेभन्दा राम्रो हुनेछ र फ्यान्टास्टिक फ्युचर कुरा गरे। व्यापार सन्तुलन, दुर्लभ खनिज प्रविधि र इरान युद्धमा चीनको भूमिका मुख्य विषय थिए। वार्तापछि व्यापारिक सहयोग केही प्रगति भएको सङ्केत देखिएका छन्। दर्शकवृन्द, ट्रम्पले सी जिनपिङलाई इरानमा दबाब दिन आग्रह गरेका छन्। चीन इरानको तेलको सबैभन्दा ठुलो खरिदकर्ता भएकोले अमेरिकाले चीनलाई इरानलाई शान्ति सम्झौतातर्फ लैजान दबाब दिन खोजेको छ। चिनिया पक्षले युद्धको तत्काल अन्त्य र हर्मुज खोल्ने पक्षमा जोड दिएका छन्। राष्ट्रपति सी जिनपिङले सौहार्दपूर्ण शिखर भेटवार्ता क्रममा अमेरिकी राष्ट्रपति ट्रम्पलाई ताइवानको विषयमा अप्रत्याशित चेतावनी दिएका छन्। ताइवान मुद्दाले गलत तरिकाले सम्हाल्न खोजेमा यसले द्वन्द्व र अत्यन्तै खतरनाक अवस्था निम्ताउन सक्ने चिनिया राष्ट्रपतिको चेतावनी छ। चीनले आफ्नो दावी गरेको स्वशासित टापु ताइवान संवेदनशील रेड लाइन भएको स्पष्ट पारेको छ। चीनले अमेरिका हात हतियार बिक्री रोक्न र ताइवान स्वतन्त्र विरोधको माग समेत गरेको छ। तर प्रतिक्रिया सार्वजनिक नगरिसकेका अमेरिकी राष्ट्रपति ट्रम्पले यो विषयलाई सहज रूपमा नलिन सक्ने सम्भावना रहेको छ।